أعوذ بالله من الشيطان الرجيم. بِسْمِ اللّهِ الرَّحْمَنِ الرَّحِيمِ. يَسْأَلُكَ النَّاسُ عَنِ السَّاعَةِ قُلْ إِنَّمَا عِلْمُهَا عِندَ اللَّهِ وَمَا يُدْرِيكَ لَعَلَّ السَّاعَةَ تَكُونُ قَرِيبًا. إِنَّ اللَّهَ لَعَنَ الْكَافِرِينَ وَأَعَدَّ لَهُمْ سَعِيرًا خَالِدِينَ فِيهَا أَبَدًا لَا يَجِدُونَ وَلِيًّا وَلَا نَصِيرًا. يَوْمَ تُقَلَّبُ وُجُوهُهُمْ فِي النَّارِ يَقُولُونَ يَا لَيْتَنَا أَطَعْنَا اللَّهَ وَأَطَعْنَا الرَّسُولَا وَقَالُوا رَبَّنَا إِنَّا أَطَعْنَا سَادَتَنَا وَكُبَرَاءَنَا فَأَضَلُّونَا السَّبِيلَا. رَبَّنَا آتِهِمْ ضِعْفَيْنِ مِنَ الْعَذَابِ وَالْعَنْهُمْ لَعْنًا كَبِيرًا. सज्जन वृन्द र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले तपाईहरू समक्ष सुरा अहज़ाब 33 नम्बर सुराको आयत 63 देखि लिएर 68 सम्मको तिलावत वाचन गरेको छु। यी आयतहरूमा हामी सबैका सृष्टिकर्ता सत्येश्वर अल्लाह तालाले हाम्रो यो सांसारिक जीवनपछि जुन पारलौकिक जीवन हुनेछ, जसबारेमा धेरै मानिसहरू सन्देहमा छन्, त्यस दिन सन्देहमा रहनेहरूको र वा इन्कार गर्नेहरूको अवस्था कति दयनीय हुनेछ त्यसको वर्णन गर्नुभएको छ। सबभन्दा पहिला तपाईहरू यी आयतहरूका एकचोटि अनुवादमा ध्यान दिनुहोस् अनि त्यसपछि म केही कुरा विस्तृत रूपमा तपाईहरू समक्ष प्रस्तुत गर्नेछु। अनुवाद यस प्रकार रहेको छ। मानिसहरू तिमीसित महाप्रलयको बारेमा सोध्छन्, भनिदेऊ त्यसको ज्ञान अल्लाहलाई छ, तिमीलाई के थाहा, सायद कि त्यो निकट आइपुगेको छ। निश्चय नै अल्लाहले काफिरहरूलाई धिक्कारेका छन् र तिनीहरूका लागि नरकको आगो तयार पारेका छन्, जसमा तिनीहरू सदा सर्वदा रहनेछन्। त्यहाँ कुनै पनि समर्थक र सहायक पाउन सक्ने छैनन्। त्यस दिन तिनीहरूका अनुहारहरूलाई आगोमा उल्टाई पल्टाई गरिनेछ। तिनीहरूले भन्नेछन्, हाय हामीले अल्लाह एवं रसुलको आज्ञा पालन गरेको भए। र भन्नेछन्, हे हाम्रा पालनकर्ता, हामीले आफ्ना अगुवा र ठुला बडाहरूको आज्ञा पालन गर्यौं, तर तिनीहरूले हामीलाई सत्मार्गबाट विचलित पारे। हे हाम्रा पालनकर्ता, तिनीहरूलाई दोब्बर यातना देऊ र तिनीहरूमाथि ठूलो धिक्कार पठाऊ। अनुवादको मार्फत तपाईहरूले बुझ्नुभयो कि यी आयतहरूमा के कुराको सन्देश हामीलाई दिइएको छ। सबभन्दा पहिला त के भनिएको छ भने यो जुन महाप्रलयको विषय हो, यसबारेमा धेरै मानिसहरू सन्देहमा छन् वा इन्कार गर्छन्, भन्छन् कि त्यो महाप्रलय कहिले आउनेछ, यसको समय कति बाँकी रहेको छ। यसको जवाफमा सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि यसको सही समयको जहाँसम्म सवाल छ, यो सत्येश्वर अल्लाह बाहेक कसैले पनि यसको थाहा छैन। स्वयं आफ्ना सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै भन्नुभयो, यसअलूनका अनिस साअत अय्यान मुर्साहा फीमा अन्त मिन जिक्राहा इला रब्बिका मुन्तहा। यिनीहरू तपाईसित महाप्रलयको बारेमा सोध्छन्, तपाईलाई त्यसको ज्ञानबारे के सम्बन्ध छ, के सरोकार छ? त्यसको यकिनी ज्ञान, यसको ठोस ज्ञान जहाँसम्म छ त्यो सत्येश्वर अल्लाहलाई मात्र छ। यहाँ पनि भनिएको छ त्यस महाप्रलयको ज्ञान कि कहिले हुनेछ भन्ने सत्येश्वरलाई थाहा नै छ।
र यो निकट पनि हुन सक्छ। र हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि जुन व्यक्तिको मृत्यु हुन्छ त्यो व्यक्तिको लागि यो संसार जति पनि रहन्जेल के फरक पर्छ, उसको त महाप्रलय निकट नै आइपुग्यो। अब उसलाई यदि संसारको जीवन भोग गर्न सक्ने अवस्था छैन भने उसको लागि त महाप्रलय नै निकट भयो। यसरी सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि महाप्रलय त उनीहरूको निकट नै हुन सक्छ, त्यसमा कुनै सन्देह छैन। त्यसपछि सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि अल्लाह तालाले काफिरहरूलाई, इन्कार गर्नेहरूलाई धिक्कारेका छन्, तिनीहरूमाथि अल्लाह तालाको धिक्कार रहेको छ र तिनीहरूको लागि सत्येश्वर अल्लाह तालाले नरकको आगो तयार पारेका छन्। किन नहुनु, जबकि सत्येश्वर नै सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, जति पनि चिजबिज मान्छेले पाइराखेको छ सबै दिने चाहिँ सत्येश्वर अल्लाह ताला नै हुनुहुन्छ भने यदि उनको अवज्ञा गरियो र वा उनीसित कसैलाई सहभागी साझेदार बनाइयो भने यो त महापाप हो, अक्षम्य पाप हो। यस पापको कारणले सत्येश्वर अल्लाह तालाले तिनीहरूलाई काफिर भनेका छन् र तिनीहरूका लागि नरकको दन्कदो आगो तयार पारेका छन्। त्यो आगोमा तिनीहरू सदा सर्वदा रहनेछन् र त्यहाँ उनीहरूले कुनै किसिमको सहायक वा सहयोगी पाउन सक्ने छैनन्, समर्थक हुने छैन तिनीहरूको कोही पनि। र त्यो नरकमा तिनीहरूको अवस्था के कस्तो हुनेछ भन्ने कुरा यसरी भनिएको छ कि तिनीहरूको लागि आगोमा उल्टाई पल्टाई गरिनेछ र त्यो दिन तिनीहरूले यो सत्यलाई सम्झनेछन् र बुझ्नेछन् र स्वीकार गर्नेछन् कि यदि हामीले संसारमा रहेर सांसारिक जीवन पाएर यदि सिद्धेश्वर अल्लाहमाथि इमान ल्याएका हुन्थ्यौँ र उनका सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी बनेका हुन्थ्यो भने हाम्रो लागि यही नै बेस हुन्थ्यो, यही नै हाम्रो लागि सही मार्ग हुन्थ्यो। तर हामीले चाहिँ यस्तो गरेनौँ र उनीहरूले किन यस्तो गरेनन् भन्ने कुरा चाहिँ यहाँ त्यसको पनि वर्णन गर्नेछन्। कि हे हाम्रा पालनकर्ता, हामीले आफ्नो ठुला बडालाई हामीले उनलाई पछ्यायौँ, उनको पछि हामी लाग्यौँ, उनले भनेको आज्ञा पालन हामीले कुराको हामीले आज्ञा पालन गऱ्यौँ, त्यस कारणले हामी इमानवालाहरूमध्ये भएनौँ। तिनीहरूले हामीलाई पथभ्रष्ट नै पारिदिएका छन्। त्यस दिन ती नरकवासीहरू जुन पथभ्रष्ट पारिएका हुन्छन्, जो सांसारिक जीवनमा पथभ्रष्ट अगुवाहरूको पछि लाग्ने हुनेछन्, तिनीहरूले ती अगुवाहरूमाथि धिक्कार पठाउँदै सत्येश्वर अल्लाहसित भन्नेछन्, हे हाम्रा पालनकर्ता, ती अगुवाहरूलाई, ती ठुला बडाहरूलाई तपाईँ दोब्बर यातना दिनु र उनीहरूमाथि ठुलो धिक्कार पठाउनु भन्ने त्यो कुरा चाहिँ त्यो अवस्था त्यो दिन हुनेछ। मेरा प्यारा दाजुभाइहरू, सज्जन वृन्दहरू, हामी सबै यो संसारमा छौँ। अहिले हामीलाई मौका प्राप्त छ, हामीलाई अवसर हामीलाई प्राप्त छ। यदि यो अवसरलाई हामीले गवायौँ भने, यसलाई हामीले सदुपयोग गरेनौँ भने हामी एकदमै दुर्भाग्यशाली मानिसहरूमध्ये हुनेछौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु सबैसँग भने, हामी समय रहेर नै सत्येश्वर अल्लाह तालालाई चिनौँ, उनीमाथि इमान ल्याउँ र उनले दिएका सबै थोकहरूप्रति उनकै हामी कृतज्ञ बनौँ र उनको कसैलाई पनि साझेदार नबनाउँ र उनले अन्तिम सन्देशटा जुन मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पठाउनु भएको छ र उहाँमाथि कुरान मजिद अवतरण गर्नुभएको छ, यी सबैमा हाम्रो आस्था पनि होस् र त्यसै अनुसार हाम्रो जीवन यापन पनि होस् भन्ने म अनुरोधका साथ, आह्वानका साथ र अल्लाहसित प्रार्थनाका साथ कि सत्येश्वर अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र हौसला प्रदान गरून् र इमानको बाटो अपनाउन हामीलाई साहस प्रदान गरून् भन्ने दुआका साथ, प्रार्थनाका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।